त्यसै गरी प्रमुख अतिथिज्यूको आसन ग्रहण पश्चात न्यौपाने बन्धु समाज नेपाल केन्द्रीय कार्य समितिका केन्द्रीय पार्षद श्री गरी केन्द्रीय पार्षद श्री डमरू बल्लभ न्यौपानेज्यूलाई विशिष्ट अतिथिका लागि न्यौपाने बन्धु समाज नेपाल जिल्ला समन्वय। त्यसै गरी विशिष्ट अतिथिहरूको आसन ग्रहणका लागि झापा अध्यक्ष, झापा गाउँपालिका अध्यक्ष श्री बालकृष्ण न्यौपानेज्यूलाई, पूर्व सचिव श्री महेन्द्र न्यौपानेज्यूलाई आसन ग्रहणका लागि अनुरोध गर्दछु। बिर्तामोड नगरपालिकाका समाजका अध्यक्ष श्री देवी न्यौपानेज्यूलाई आसन ग्रहणका लागि अनुरोध गर्दछु। न्यौपाने बन्धु समाज नेपाल जिल्ला समन्वय समितिका जिल्ला प्रतिनिधि आदरणीय बन्धुहरू, अग्रज अभिभावकहरू सबैलाई यथास्थानमा आसन ग्रहणका लागि
होइन, यो माथिको न्यौपाने भाइ।
विशिष्ट अतिथिज्यूहरू, जिल्ला समन्वय समितिका अध्यक्षज्यू, नगर समितिका सम्पूर्ण अध्यक्षज्यूहरू लगायत दमक नगर समितिका अध्यक्षज्यू र सम्पूर्ण महानुभावहरूलाई हार्दिक अनुरोध गर्दछु। प्रमुख अतिथिज्यूलाई सँगै साथ दिनुहोला र औपचारिक रूपले आजको तेस्रो नगर अधिवेशन उद्घाटन भएको कुरा सम्पूर्णलाई जानकारी गराउँदछु।
को तर्फबाट हार्दिक आभार व्यक्त गर्न चाहन्छु।
वृद्धवृद्धाप्रति अवहेलना आदि जस्ता कुसंस्कार कुरीतिहरू सुसुप्त अवस्थामा लुकेर बसेका त छैनन्। यसतर्फ हामी सचेत र सजग रहौँ, एकता जनाउँ। विश्वभर छरिएर बसेका न्यौपाने परिवारको एकता ढकमक्क भएर फुलोस्। यो परिवार धरतीका हरेक गाउँ, सहर र कुना कन्दरामा उन्नत सभ्यता र मानवताको मधुर सुगन्ध छरेर मगमगाओस्। हार्दिक धन्यवाद। बाबुराम न्यौपाने होस्, अध्यक्ष, दमक नगर कार्य समिति।
समाज नेपाल दमक जिल्ला समन्वय समितिका अध्यक्ष मेदिनी प्रसाद न्यौपानेज्यू तथा परिवारजनमा हस्तान्तरण गरिदिनु हुन म अनुरोध गर्दछु। चण्डी प्रसाद न्यौपाने, वडा नम्बर 5, उहाँले गरेको छ। रामप्रसाद न्यौपाने। त्यसै गरी
हजुरबा हजुरआमा, बुबा आमा, काका काकी, दाजुभाइ, भाउजू।